त्यस सँगसँगै शाक्यमुनि बुद्धको शिक्षा चाहिँ अझै अलिकति गहिराइमा जाँदाखेरि चाहिँ पहिला चाहिँ के भन्छ, कर्म हेतु फल अथवा चार आर्य सत्य भन्छ। त्यहाँबाट अलिकति गहिराइमा जाँदाखेरि चाहिँ अनि प्रतीत्य समुत्पाद भन्छ। हरेक कुरा चाहिँ संसारमा अनि एकअर्कामा निर्भर भएर आउँछ भन्छ क्या। त्यो त्यतिकै एउटा स्वतन्त्र रूपमा एकल काठे इन्डिपेन्डेन्स अलग्गै भएर बस्न सक्दैन भन्छ कुनै पनि कुरा। त्यस्तो भएको हुँदाखेरि चाहिँ त्यो कुराले चाहिँ केलाई के भन्छ रोक्छ भन्दाखेरि चाहिँ अब जस्तै हिन्दू धर्ममा के भन्छ भन्दाखेरि चाहिँ हिन्दू धर्मको विभिन्न पाठ पूजा गर्ने साधना गर्ने त्यो त आफ्नो ठाउँमा छँदैछ, तर हिन्दू धर्मको मूल स्रोत के हो भन्दाखेरि चाहिँ आत्मा भन्ने छ भन्छ नि त। सुन्नु भएको छ? आत्मा छ, आत्मा बल बढाउनुपर्छ, आत्मा छ भन्छ नि। वास्तवमा आत्मा भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूको व्याख्या अनुसार चाहिँ आत्मा भन्ने चाहिँ अमर, अटल, कहिले पनि नमर्ने, कसैलाई पनि निर्भर नभएको एकल काँटे छ भन्नुहुन्छ क्या। बुद्ध धर्मले चाहिँ के भन्छ भने त्यस्तो खालको एकल काँटे त सम्भवै छैन भन्नुहुन्छ, त्यो छँदै छैन। त्यसले गर्दाखेरि बुद्ध धर्मले के भन्छ भन्छ अनात्मा भन्छ, शून्यता, तोङ्गी, ढाकमे, ढाकमे, ढाक भनेको आत्मा, मे भनेको छैन, आत्मा छैन, ढाकमे, शून्यता। त्यो हुनुको मूल कारण के हो भन्दाखेरि चाहिँ आत्मा भनेको छ भने कि शरीरमा हुनु पऱ्यो कि मनमा हुनु पऱ्यो नि। शरीर हामीले खोतालेर एउटा एउटा पार्टहरू, यो टाउको अलग्गै छुट्याएर, जिउ अलग्गै, खुट्टा अलग्गै, त्यसपछि मासु अलग्गै, छाला अलग्गै, हड्डी अलग्गै, भित्रको आन्द्रा भुँडी अलग अलग छुट्याएर हेर्ने हो भने, आँखा अलग्गै, कान अलग्गै, नाक अलग्गै, हो कपाल अलग्गै छुट्याएर हेर्ने हो भने तपाईँले कहीँ त्यहाँ चाहिँ आत्मा भन्ने भेटाउनुहुन्छ त? भेटाइँदैन, त्यो छैन, शरीरमा छैन। ल होइन, शरीरमा छैन मनमा छ भन्नुहुन्छ भने मन छ भने कुन चाहिँ मनमा छ त? हिजोको मनमा हो कि आजको मनमा हो कि भोलिको मनमा हो कि सुखको मनमा हो कि दुःखको मनमा हो कि त्यो तटस्थ मनमा हो कि कहाँनिर छ त भनेर साँच्चीकै यो के छ बिस्तरमा खोदाल्ने हो भने चाहिँ त्यहाँ हामीले भेटाउँदैन भन्छ क्या। त्यो नभेटाउनुको कारण चाहिँ त्यहाँ नभएको कारणले नभेटाएको नि, छ भने त भेटाउनु पर्ने हो नि। त्यस्तो भएको हुँदाखेरि चाहिँ त्यो नभएको कुरालाई चाहिँ हामीले छ भनेर सोच्नु नै सबभन्दा ठुलो मूर्खता, सबभन्दा ठुलो अज्ञानता। त्यो छ भनेको कारणले नै म भन्ने भयो, म भएको कारणले मेरो भन्ने भयो। म र मेरो दुईटा शब्दले गर्दाखेरि चाहिँ आएर सारा ब्रह्माण्ड घुमिरहेको छ। त्यो हुँदाखेरि चाहिँ म भन्ने छैन, म चाहिँ मेरोबाट के अरे मेरो भन्ने छैन, मेरो चाहिँ मबाट आएको हो, म खोदाल्ने भने म पनि छैन भनिसकेपछि जुन दिनमा हामीले म भन्ने शब्द चाहिँ छैन रहेछ भन्ने कुरा पत्ता लगाउँछ त्यो दिन चाहिँ त्यो व्यक्ति अनि मुक्ति प्राप्त गर्छ भन्छ क्या। अनात्माको ज्ञान जुन दिन प्राप्त गर्छ तपाईँ मुक्ति प्राप्त गर्छ। जबसम्म तपाईँ आत्मा आत्मा छ भनेर बस्नुहुन्छ तपाईँ संसारबाट कहिले पनि मुक्ति हुन सक्दैन। त्यो चाहिँ शाक्यमुनि बुद्धको दाबी हो। त्यस्तो भएको हुँदाखेरि चाहिँ हामीले धर्म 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 मान्ने भन्दाखेरि चाहिँ तपाईँ मस्जिद जाने कि मन्दिर जाने कि चर्चमा जाने कि गुम्बा जानेसँग होइन, कुन कुराको सिद्धान्त तपाईँले बुझिरहेको छ त्यो सिद्धान्त तपाईँले आफ्नाएको छ कि छैन त्यसमा निर्भर हुने भएको हुँदाखेरि चाहिँ हामीले बुद्ध धर्मको सिद्धान्तमा कर्म हेतु फल र अनात्माको शिक्षा दुईटा चाहिँ हामीले चाहिँ पूर्ण रूपमा हामीले थाहा पाउन सक्यो या बुझ्न सक्यो भने त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो हाम्रो उपाय हामीले प्राप्त गरिँदैन। त्यही उपाय चाहिँ हामीले प्राप्त गर्नका लागि शाक्यमुनि बुद्धले जति शिक्षाहरू दिनुभएको थियो त्यो शिक्षा कुराहरूलाई चाहिँ हामीले बुझ्नु नसक्दाखेरि चाहिँ अनि शाक्यमुनि बुद्ध पछाडि दोस्रोमा अनि गुरु पद्मसम्भव भन्ने आउनुभयो, जसले चाहिँ विभिन्न उपायहरू देखाउनु भयो। अब मैले मेरो अनात्मा भन्ने कुरा चाहिँ छैन रहेछ, अनात्मा भन्ने कुरा रहेछ, आत्मा भन्ने कुरा छैन रहेछ भन्ने कुरा चाहिँ बुझ्नु नसक्दाखेरि कसरी बुझाउने, किन बुझ्नु सकेन भन्दाखेरि चाहिँ हामी प्राणीहरूमा धेरै पाप भएको कारणले, धेरै आवरण, धेरै क्लेश भएको कारणले, दिक्चेन भन्छ हामी चाहिँ, पापी भएको कारणले गर्दाखेरि हामीले हाम्रो त्यो ज्ञानमा खुल्नै सकेन क्या। खुल्नै नसक्दाखेरि खुल्ने उपायमा चाहिँ के हो भन्दाखेरि चाहिँ पुण्य सञ्चय गरेर आफै बलवान भएर, अब बलवान हुने तरिका चाहिँ बडी बिल्डर भएर होइन, धन कमाएर होइन, नाम कमाएर होइन, आफ्नो मनभित्र चाहिँ पुण्य सञ्चय गरेर बलियो हुने। पुण्य सञ्चय गर्ने तरिकामा चाहिँ अनि तपाईँले देख्नुहुन्छ यो पानी चढाउने, धुप चढाउने, दीप चढाउने, यो जति पनि चढाउने कुराहरू छ नि, डोग गर्नेदेखि लिएर हो यो सबै कुरा चाहिँ अनि गुरु रिम्पोछेले विशेष गरेर एउटा एउटा कुराहरू बताएको। हामीले हात यहाँ राख्छ नि, यहाँ चाहिँ शरीरले गरेको पाप कटिहोस्, गाँठीमा राख्दाखेरि वचनले गरेको पाप कटिहोस्, यहाँ हृदयमा राख्दाखेरि मनले गरेको पाप कटिहोस्, मुनि ढोक्दाखेरि दुईटा हात, दुईटा गोडा अनि निधार पाँचवटा यहाँ लाग्न भन्छ। पाँचवटा कुरा बैमा छुँदाखेरि चाहिँ पञ्चक्लेशको चाहिँ त्यो नष्ट भएर जाओस्, त्यो मुनि दबेर जाओस्, त्यो फेरि फर्केर मेरो मन मस्तिष्कमा नआओस् भनेर त्यसरी ढोग्ने हो। लामालाई क्याप्सो छ्यो, साङ्गेलाई क्याप्सो छ्यो, छ्योलाई क्याप्सो छ्यो। लामालाई क्याप्सो छ्यो भन्नुभयो चाहिँ के भन्छ अब यो एउटा यहाँ पनि छ। अब शाक्यमुनि बुद्धको समयमा लामालाई क्याप्सो छ्यो भन्ने शब्द प्रयोग गर्दैन थियो, तर पछि गुरु पद्मसम्भव आइसकेपछि गुरु पद्मसम्भवको समयमा चाहिँ लामालाई क्याप्सो छ्यो भन्ने शब्द एउटा जोड्यो। किनभने गुरुको शिक्षा बिना चाहिँ केही पनि हुन सक्दैन। गुरुको शिक्षाले चाहिँ अनि जस्तो अप्ठ्यारो कुरा पनि सजिलोसँग बुझ्न सकिन्छ, गुरुको कृपा हुन्छ भनेर त्यो कृपाको कारणले गर्दाखेरि चाहिँ अनि लामालाई चाहिँ अनि मनन गर्ने सुरु प्रथा चाहिँ त्यहाँ तान्त्रिकमा पुग्दाखेरि चाहिँ त्यहाँबाट सुरु भयो। त्यही कुराहरू चाहिँ अब अहिले हिन्दूमा पनि प्रयोग गर्छ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेर गुरुलाई चाहिँ अनि ब्रह्मा विष्णु इन्द्रभन्दा पनि अगाडि चाहिँ नमन गर्ने चलनहरू त छ। तपाईँ हामी सबैले थाहा छ, स्कुल गएको मान्छेहरूले त। तान्त्रिकमा आइपुग्दाखेरि चाहिँ गुरुको कृपाको हिसाबले, गुरुले ज्ञान दिएकै कारणले चाहिँ म आज ज्ञानी भयो, म के भन्छ चाहिँ ज्ञान प्राप्त गर्यो या महासिद्ध भयो। यदि गुरुले त्यो शिक्षा नदिनु भएको भए, गुरुले हामीलाई त्यो उपाय नदेखाउनु भएको भए हामी आज पनि अन्धकारमा हुन्थ्यो। त्यसो भएको हुँदाखेरि चाहिँ गुरुलाई नमन गर्ने। योन्तेन सङ्घ कुन्दा न्यामराय काटेन सङ्घ कुनले लागबी घ्वेन भन्छ। ज्ञानको हिसाबले बुद्ध र गुरुमा बराबर भए तापनि गुणको हिसाबले अनि बुद्धभन्दा नै गुरुको चाहिँ डाइरेक्ट कनेक्सन रहेको हुँदाखेरि चाहिँ, प्रत्यक्ष रूपमा त्यो सम्बन्ध रहेको हुँदाखेरि चाहिँ अनि गुरुलाई चाहिँ हामीले विशेष नमन गरेको हो भन्छ क्या। त्यस्तो भयो भन्दाखेरि त्यो गुरुको प्रतिनिधित्वको रूपमा गुरु पद्मसम्भव मानिन्छ। तान्त्रिकको मोहन, तान्त्रिकको संस्थापक, तान्त्रिकको उत्पत्ति गुरु पद्मसम्भवको रूपमा मानिन्छ। गुरु पद्मसम्भव हामी जस्तो एउटा बाउको रगत र बाउको शुक्राणु र आमाको रगतद्वारा चाहिँ निर्माण भएको नरहेर उहाँ चाहिँ एउटा ज्योतिबाट निर्माण भएको, अमिताभ बुद्धको हृदयबाट स्पष्ट रूपमा ज्योति प्रकट भएर चाहिँ कमलको फुलमाथि चाहिँ उहाँ बालकको रूपमा चाहिँ निर्माण भएर उहाँले चाहिँ यसरी प्राणीको कल्याण गर्दै आइरहेको, उहाँको उत्पत्तिदेखि नै उहाँको अद्भुत अद्भुत शक्ति र अद्भुत त्यो दृश्यहरू देख्न सकिन्छ, ज्ञान छ भन्ने कुरा। त्यस पछाडि उहाँले अब विभिन्न ठाउँहरूमा उहाँले चाहिँ शिक्षाहरू दिनुभयो, विशेष गरेर हिमालयन भेगमा। अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने अब यहीँ दामन जस्तो ठाउँमा त्यो बेलामा यहाँ पानीको दुःख, यहाँ अब समयमा पानी नपर्ने हो, समयमा अन्न बाली राम्रो नफल्ने, पानी नभएर यहाँको मान्छेलाई एकदमै महामारी लागिरहेको समयमा गुरु पद्मसम्भव यहाँ उहाँले चाहिँ यहाँ पाल्नु भइकन ध्यान गरेर उहाँले चाहिँ आफ्नो त्यो शक्तिद्वारा चाहिँ पानी के भन्छ पहाडबाट डुङ्गाको चेपबाट पानी निकालेको स्थान हामी अहिले पनि दर्शन गर्न सक्छौँ नि त। त्यो अद्भुत शक्ति देखाएको ठाउँ गुरु पद्मसम्भवले यहाँ ध्यान गरेर चाहिँ यहाँ यो ठाउँलाई असर पार्ने प्रेतहरूलाई दामनमा गरेको ठाउँ, गुरु पद्मसम्भवले भविष्यवाणी गरेको ठाउँ, गुरु पद्मसम्भवले यहाँ चाहिँ भविष्यमा धेरै प्राणीहरू के भन्छ महासिद्धहरू चाहिँ यो ठाउँबाट सिद्धि प्राप्त गर्छ भनेर चाहिँ भविष्य गरेको ठाउँ, यस्तो पवित्र ठाउँ तपाईँ हामी आज आएर बसिरहेको छौँ। तपाईँ हामी त अझै त हामी त के भन्ने, हामी त काठमाडौँबाट या म दोलखा जिल्लाको, म दोलखाबाट आएको। यहाँ जति पनि लामाहरू आइ मैले भर्खरै सोधेँ, उहाँहरू कोही पनि यो गाउँको होइन रहेछ। यहाँको मूल दाता, यहाँको मूल मालिक, यहाँको मूल संरक्षक त तपाईँहरू हुनुहुन्छ नि। यो सबै सम्पत्ति त खास भन्यो भने तपाईँहरूको हो। अब तपाईँहरू अहिले यसरी अलग्गै छुटेर बस्नुभयो भने भोलि यहाँ कुन चाहिँ एउटा बाहिरको मान्छे आउँछ, उसले कहाँ कहाँको अब प्रक्रिया अघि मैले जुन भने नि उपाय या प्रक्रिया मिलाएर चाहिँ यो सबै कुरा उहाँहरूको अध्ययनमा या उहाँहरूको कन्ट्रोलमा राखिसकेपछि भोलि तपाईँहरू यहाँ आउनुलाई टिकट काटेर आउनुपर्ने बाध्य हुन्छ। त्यस्तो हुँदाखेरि त्यो समय, त्यो क्षण, त्यस्तो खालको अवस्था आउनुभन्दा अगाडि तपाईँहरू स्वयंले नै यसलाई चाहिँ एउटा व्यवस्था मिलाएर यहाँ चाहिँ एउटा जुन गुरुहरूले एउटा कार्य गरिरहनुपर्छ त्यसलाई एउटा यसो भनौँ न एउटा काँध थाप्ने या साथ दिने या एउटा स्वयंसेवकको रूपमा तपाईँहरू चाहिँ एक दिन भए पनि उपस्थित भएर या तपाईँहरूले कसैले बोल्नु एउटा भनौँ न बोलेर हुन्छ कि या कसैले गरिरहेको ठाउँमा पानी मात्रै पिलाएर हुन्छ कि जे होस् जस्तो गर्दा पनि यो बन्नका लागि चाहिँ तपाईँहरूले बाधा नपुर्याइदियोस्। प्रत्यक्ष या अप्रत्यक्ष रूपमा तपाईँहरूको सहयोग रह्यो भने त भोलि यो निर्माण हुन्छ नि। यो निर्माण भइसकेपछि अघि मैले अघि भने चाहिँ अघि मैले अब मान्यज्यूलाई पनि मैले त्यो कुराहरू भने तर पुरा बन्न पाएन, उहाँ पनि आफ्नो कार्यव्यस्तताको कारणले। त्यो हुँदाखेरि चाहिँ यहाँ भोलि आउँदाखेरि त मान्छेहरू आस्थाको कारणले आउँछ। त्यो आउँदाखेरि त सबै यो बाटो छ नि जङ्गलहरू, जहाँ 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 बाटो छ नि त्यो बाटो आउने हो नि त।
आइसकेपछि उहाँहरूले डाइरेक्टली के हो भन्दा इन्डाइरेक्टली हामीले कसरी बुझ्नुपर्छ भने उहाँहरूले पैसा कमाए कमाए तपाईँहरूलाई यहाँ पैसा दिन आएको जस्तो हुन्छ क्या। उहाँहरू यहाँ आउँछ नि, यहाँ तपाईँहरूले त्यो किनेर खान्छ, उहाँहरू एक दिन बस्छ, दुई दिन बस्छ, यहाँ ध्यान गरेर बस्नु होला, या यहाँ साधना गरेर बस्नु होला, या यहाँ भोलिको दिनमा उनीहरूले एकदमै मन शान्त भएर चाहिँ उहाँले एक दिन बस्ने ठाउँमा 10 दिन बसेर जाला। भोकै त बस्न सक्दैन मान्छे, केही त खानु पर्यो, कहीँ त बस्नु पर्यो। यो सबै कहाँको डाइरेक्टली इन्डाइरेक्टली तपाईँहरू समय आउँछ क्या। यो मैले भन्नु खोजेको चाहिँ तपाईँहरूलाई यो ठाउँ, यो पवित्र स्थल चाहिँ तपाईँहरूको हातमा छ अहिले। तपाईँहरूले यसलाई चाहिँ व्यवस्था मिलाउन सक्नुभयो, यसलाई चाहिँ राम्रोसँग संरक्षण गर्नुभयो, यसलाई चाहिँ व्यवस्था मिलाएर भोलि यहाँ चाहिँ पर्यटन भित्रिने या धार्मिक आस्थाको केन्द्र यसलाई बनाउन सक्नुभयो भने, आस्था केन्द्र त हो नै, यसलाई चाहिँ अलिकति व्यवस्था मिलाएर तपाईँले चाहिँ त्यो सहजीकरण गरिदिनु भयो भने भोलि यहाँ त लाखौँ मान्छे आउँछ। अहिले मान्छे यहाँ आउँछ, जस्तै मेरो दुईजना साथीले दुई बस मान्छे लिएर आयो दामानमा, उताबाट बिहान 5 बजी हिँड्छ, यहाँ दर्शन गरेर बेलुका पुग्छ, उतै फर्किन्छ। किन भन्दाखेरि त्यहाँ बस्ने ठाउँै राम्रो छैन भन्छ। तल होटेलतिर गयो भने मान्छे गएपछि खाना पकायो भने खाना अर्डर गरेर दुई बस आयो भने त्यो खाना पर्खिनुले 2 घन्टा 3 घन्टा लाग्छ अरे, पाक्नु नै पऱ्यो, त्यो पनि गाह्रो हो। सधैँ मान्छे आए पो होटेल थापेर बसिरहने होइन, कहिले मान्छे आएन भने त त्यो ठुल्ठुलो भाँडा पनि हुँदैन, त्यो 10-12 जनालाई पकाउने भाँडामा 200 जनाले त पाक्दैन छिटो। त्यो हुँदाखेरि चाहिँ त्यस्तो अहिले त्यस्तो अवस्था छ भने भोलिको दिनमा बिस्तारै बिस्तारै हुँदै गयो भने ठुल्ठुलो अब इन्भेस्टरहरू हुन्छ नि, इन्भेस्टरहरूले चाहिँ भोलिको दिनमा उहाँले यहाँ चाहिँ होटेलहरू खोल्छ, 5 स्टार होटेल खोल्ला हो। त्यही जति जति यो व्यवस्था मिलाउँदै गयो, सहजीकरण गर्दै गयो, त्यति त्यतिकै विकास हुँदै जाने हो। विकास बाहिरबाट कसैले पनि गर्दैन, विकास त तपाईँहरूले गर्नुपर्छ र यो तपाईँहरूको अधिकारको कुरा हो। अहिले यहाँ गुरु रिम्पोछेको जुन मूर्ति बनाउने भने नि, यो तपाईँहरूले चाह्यो भने बन्न सक्छ, किनभने तपाईँहरूको अधिकारको कुरा हो। तपाईँको धर्म, तपाईँको संस्कार, तपाईँको आस्था तपाईँहरू हो नि। अब तपाईँहरूले मागेन, तपाईँहरूले चासै गरेन भने त उहाँ सरले भन्नुभयो कुरा गर्छु, हामी गयो भने कुरा गर्ने हो नि उहाँले त, हामी गएन भने उहाँलाई त के चासै भएन। अब त्यही प्रकारले अब उहाँले यहाँ उहाँ बोधिचार्य फाउन्डेसनले यो अवस्था व्यवस्था मिलाएर मलाई थाहा भएन, मलाई पनि थाहा थिएन। म दामानमा आइसकेको कतिचोटि, तर यहाँ पहिलोचोटि थाहा हुँदैछु यस्तो पवित्र ठाउँ पनि छ, यस्तो कामहरू पनि गर्न सकिन्छ भनेर। त्यस्तो भएको हुँदाखेरि चाहिँ गुरु पद्मसम्भव भनेको चाहिँ गुरु पद्मसम्भवले जहाँ जहाँ पहिलो टेकेको छ नि त्यहाँ चाहिँ विकास बाहेक, विकास र उन्नति बाहेक दुर्गति कहाँ पनि भएको छैन। जस्तै अब फर्पिङ भयो, ठमेल भयो, पाटन भयो, हो, त्यसपछि अब यहाँ बौद्ध भयो, त्यस्तो प्रकारले खोटाङ भयो, टिबेट भयो, छोपेमा अहिले जहाँ अहिले हिमाचल प्रदेश छोपेमा भन्छ, भुटानको पाटो तक्छाङ भन्ने भयो, सेङ्गे जोङ भन्ने भयो, कति स्थानहरू छ जहाँ जहाँ गुरु पद्मसम्भवले खुट्टा टेकेको छ त्यहाँ चाहिँ उन्नति प्रगति र त्यहाँको मान्छेलाई फलिफाप बाहेक त घाटा कहीँ पनि परेको छैन। किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ समय अनुसारको विभिन्न प्रकारको उपाय देखाउन सक्ने उपायदाता हो। थाहा छ नि उपाय भनेको आइडिया क्या, टेक्निक, उपाय। तन्त्रयानलाई उपाययाना पनि भन्छ। तन्त्रयाना, मन्त्रयाना, उपाययाना, वज्रयाना, चार प्रकारको नामले पुकार्छ त्यसलाई चाहिँ, तन्त्रयानलाई चाहिँ, तान्त्रिकलाई। त्यही हुँदाखेरि चाहिँ सम्पूर्ण उपाय चाहिँ गुरु पद्मसम्भवले देखाउनु भएको हुँदाखेरि चाहिँ त्यस्तो खालको उपाय देखाउने व्यक्ति हाम्रो ठाउँमा, हाम्रो यो जिल्लामा, हाम्रो यो गाउँमा पहिलो टेकेर ध्यान तपस्या गरेर यस्तो पवित्र ठाउँ छ भने त्यस्तो पवित्र ठाउँमा हामीले यसलाई चाहिँ अझै अलिक व्यवस्था मिलाएर सहजीकरण किन नबनाउने भन्ने तपाईँहरूको मनमा त्यो चाहिँ आउनु पऱ्यो क्या। त्यस्तो आयो भने भोलिको दिनमा चाहिँ यहाँ जो कोही पनि आउँदाखेरि एकजना गएर दुईजनालाई पनि ए त्यस्तो जाउँ न, त्यहाँ त्यस्तो छ भनेर भन्न सकोस् क्या, ल्याउनु सकोस् न। अब अहिले मैले कसैले यहाँको रेकमेन्ड भन्छ नि अङ्ग्रेजीमा भन्छ, सिफारिस गर्नलाई पनि त यहाँको व्यवस्था त्यस्तो चाहियो नि। यो गुरु पद्मसम्भवको तीर्थस्थल हो भन्ने कुरा दुई मात्रै छैन, ग्रन्थमा लेखिएको कुरा हो। तर यहाँसम्म जानलाई कसरी रिकमेन्ड गर्ने त, सिफारिस कसरी गर्ने? व्यवस्था छैन, सहजीकरण छैन हो। त्यो हुँदाखेरि चाहिँ यो सबै कुरा चाहिँ बाहिरको मान्छेले आएर सम्भव छैन। अब अहिले बिचरा बोधिचार्य फाउन्डेसन उहाँको परिवारले यो गर्ने कोसिस गरिरहनु भएको छ, तर धेरै अवरोध, धेरै समस्याहरू आइरहेको छ उहाँहरूमा। त्यो आउँदाको कारण के हो भन्दाखेरि एक त उहाँहरू बाहिरको, दुई त उहाँले सम्बन्धित व्यक्ति चिन्दैन, तिन उहाँहरूलाई त्यहाँ सम्बन्धित व्यक्तिले विश्वास गर्न पनि सक्दैन नि त, को हो को हो, के हो के हो भन्ने हुन्छ। अब तपाईँहरू स्वयंले नै यसलाई यसको चाहिँ अब यसको महत्त्व यस्तो छ, यो चाहिँ हाम्रो हो, भोलि यो भन्ने भने हामीले राम्रो हुन्छ, सर्व प्राणीहरूलाई कल्याण हुन सक्ने एउटा तीर्थस्थल बन्ने हो, आस्थाको केन्द्र बन्ने हो, यो सहजीकरण गर्ने हो, यो भोलि उनीहरूले उपकार लाने पनि होइन, हाम्रै लागि रहेछ भन्ने खालको एउटा सोच ल्याएर चाहिँ तपाईँहरूले यसलाई सहजीकरण गरिदिनु भयो। या यहाँ अहिले काम गर्ने ठाउँमा अलिक त बाँस ल्याइदिने, या यस्तो आउने जानेलाई यस्तो पानी पिलाइदिने, या ल्याउनेहरूलाई यस्तो बाटो देखाइदिने मात्रै गरिदिनु भयो भने पनि यो त 1-1.5 वर्षमा त बनिन्छ। 1-1.5 वर्ष बनेपछि यहाँ फेरि यसको त विधिवत रूपमा उद्घाटन गर्नको लागि त ठुलो गुरु आउनुहुन्छ, लाखौँ, भोलि त लाखौँ त नभन हजारौँ मान्छे आउँछ, दर्जनौँ मान्छे आउँछ यहाँ। त्यो मान्छे आइसकेपछि त्यो मान्छेलाई भने चाहिँ गाडीमै चढेर आउनु पर्यो, बाटोमा केही खाएरै जानु पर्यो, यहाँ बस्दाखेरि के प्रार्थना गर्नै पर्यो। प्रार्थना गर्ने बुद्धिस्टको प्रार्थना भनेको बोधिचित्तको भावसँग जोडिएको हुन्छ, जसले चाहिँ कल्याणको निम्ति चाहिँ प्रार्थना गर्छ, प्राणीको हितको निम्ति चाहिँ प्रार्थना गर्छ। गर्ने हुँदाखेरि चाहिँ सबै राम्रै कार्य गर्ने हो नि त हामीले त। त्यो हुँदाखेरि चाहिँ यसमा सहजीकरण चाहिँ तपाईँहरू यहाँ गाउँको मान्छेहरूले चाहिँ विशेष गरेर चाहिँ युवाहरूले गरिदिनु पर्यो भनेर चाहिँ मेरो आफू मलाई लागेको मनको कुरा तपाईँहरूले गर्दा राम्रो, गरिदिनुहोस् भनेर अब यहाँ सबैजनालाई यहाँ अब हाम्रो सुरक्षाकर्मीज्यू हुनुहुन्छ यहाँ र यहाँ युवाहरू कति खुसीको कुरा चाहिँ युवाहरू देखिरहेको छु मैले यहाँ होइन। अब मान्यज्यू पनि पालिदिनु भयो, उहाँले भन्नुहुन्छ काठमाडौँमा भेट्छु भेटेर हामी कुरा गर्ने, त्यो पनि म पनि कोसिस गरौँला, किनभने म पनि दोलखाको भएको हुँदाखेरि चाहिँ यो बागमती प्रदेशमै पर्ने भएको हुँदाखेरि चाहिँ त्यो केही हदसम्म हामीले पनि माग गर्नु सक्छ भन्ने मेरो पनि बुझाइ हो। त्यस्तो छ। अब यो हुँदाखेरि चाहिँ गुरु पद्मसम्भव चाहिँ एकदम शक्तिशाली। अब अहिले आज हामीले जति पनि साधना गर्छ नि, जन्म हुँदाखेरिको साधना, बिमार हुँदाखेरि साधना, मृत्यु हुँदाखेरिको ग्यह गर्ने साधना, सबै कुरा चाहिँ गुरु पद्मसम्भवले बताउनु भएको हो। बर्दो थोटोलदेखि लिएर हरेक कुरा चाहिँ गुरु पद्मसम्भवले देखाउनु भएको हो, ती सबै कुरा चाहिँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो लागि त साङ्गे भने पनि, बुद्ध भने पनि, गुरु भने पनि, इष्टदेव भने पनि उहाँै हो। त्रिकालका बुद्ध सायद गुरु रिम्पोछे। उहाँको साधना बिना हाम्रो त कुनै संस्कार र धर्मै चल्दैन अब वास्तवमा भन्ने हो भने। त्यस्तो भएको हुँदाखेरि चाहिँ गुरु पद्मसम्भवलाई चाहिँ एकदमै जान्नु मान्नु जरुरी छ। र गुरु पद्मसम्भवलाई यही ठाउँमा, यस्तो यस्तो ठाउँमा र यो विशेष गरेर चाहिँ यो चाहिँ एउटा तीर्थको स्थल हो भनेर चाहिँ कसरी थाहा भएको भन्दाखेरि चाहिँ हाम्रो यहाँ आज जो उहाँ चाहिँ परिनिर्वाण हुनुभएको आज दशौँ तिथि हो। उहाँको दशौँ तिथिको स्मरण, यो स्मृतिमा हामीले चाहिँ यो आज हामीले कार्यक्रम गरिरहेका छौँ। यही अवसर पारेर अनि मैले पनि एक दुई शब्द राख्ने प्रयास वा मौका पाइयो। बोधिचार्य फाउन्डेसनले पनि यही मौका मिलेर तपाईँहरूसँग यस्तो चिनजान गर्ने उहाँले यो व्यवस्था मिलाउनु भएको छ। यो सबै हुनुको मूल कारण भनेको उहाँ भनेको चाहिँ मैले अहिले भने गुरु रिम्पोछेकै एउटा अवतारको रूपमा मानिन्छ, महासिद्ध गुरु। उहाँले आजसम्म जति पनि भविष्यवाणी गर्नुभएको छ अथवा उहाँले चाहिँ शिक्षा दिनुभएको छ, त्यो शिक्षा गलत निक्लेको छैन। र उहाँले नै यो स्थान चाहिँ टसी छिरिङ जोङ भनेर चाहिँ र यहाँ चाहिँ ध्यान गर्नको लागि एकदम उपयुक्त छ र भविष्यमा यो पहाड सबै चाहिँ ध्यान गर्ने व्यक्तिले भरिन्छ भनेर भविष्यवाणी पनि उहाँले गर्नुभएको छ। त्यो ग्रन्थ पनि अहिले छ हाम्रो पावन गुरुसँग त्यो अहिले पनि उपलब्ध छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ उहाँ जस्तो अब महासिद्ध गुरुले यो तीर्थस्थललाई चाहिँ पहिचान गराएर तपाईँ हामीसम्म यो त एकदम स्पष्टीकरण भनौँ न एउटा सहज ढङ्गले हामीलाई चाहिँ यो कुनै दुविधा नहुने हिसाबले हामीले बनाइदिनु भएको छ भने त्यो कुरालाई चाहिँ हामीले अब प्रमाणको रूपमा उहाँलाई मान्ने, उहाँको हो त भन्दाखेरि उहाँ महासिद्ध गुरु, गुरु पद्मसम्भवको दोस्रो अवतारको रूपमा मान्दा हुन्छ। गुरु पद्मसम्भवको अवतार चाहिँ एउटा मात्रै होइन, गुरु पद्मसम्भव अवतार चाहिँ अनगिन्ती, त्यसमध्ये उहाँ एकजना। अनि उहाँले चाहिँ यो स्थान चाहिँ छिरिङ जोङ हो र यहाँ चाहिँ के भन्छ ध्यान साधनाको लागि एकदम राम्रो छ। गुरु पद्मसम्भवले पहिलो टेक्नु भएको ठाउँ र यहाँ चाहिँ यस्तो यस्तो उहाँले चाहिँ यो यहाँको राक्षसहरूलाई चाहिँ दामनमा गरेको ठाउँ भनौँ न, अब तह लगाएको ठाउँ, नष्ट पारेको ठाउँ या अन्त पारेको ठाउँ चाहिँ यो हो भनेर चाहिँ मूल दामन दामन भन्ने ठाउँ निर्माण भएको नि यो ठाउँको कारणले भएको रहेछ नि त। गुरु पद्मसम्भवले त्यो त्यहाँको राक्षसलाई चाहिँ दामनमा पारेको कारणले, अन्त पारेको कारणले, नष्ट पारेको कारणले। त्यस्तो भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ यो यस्तो विशेषता ठाउँमा, पवित्र ठाउँमा चाहिँ हामी केही गरौँ भनेर उहाँ बोधिचार्य फाउन्डेसन पनि लाग्नु भएको छ। तपाईँहरू यहाँको स्थानीयहरूको लागि चाहिँ हो यो। हामी एउटा आस्था मात्रै बोक्ने व्यक्तिको लागि चाहिँ यही ठाउँमा आउनुपर्छ भन्ने जरुरत छैन। जस्तै म काठमाडौँमा बस्छु, बौद्ध, स्वयम्भू, फर्पिङ आदि आदि धेरै छ।
उहाँहरू कहाँ कहाँ बस्नुहुन्छ, त्यहाँ त्यहाँ आफ्नो आफ्नो ठाउँमा यस्तो तीर्थस्थल धेरै हुन्छ, गुरु पद्मसम्भव सबै ठाउँमा आउनुपर्छ भन्ने। तर यो जुन पवित्र जुन ठाउँ छ, जुन प्रकारले ग्रन्थमा व्याख्या गरेको छ, त्यो अनुसारको यहाँ चाहिँ अहिले नरहेको हुँदाखेरि चाहिँ उहाँले पनि एउटा, के भन्छ, अरूको कल्याणका लागि, धर्मको सेवाको लागि या तपाईँहरूको सहयोगको लागि या तपाईँहरूलाई एउटा मार्गदर्शन देखाउनेको हेतुले उहाँहरूले यो कदम चाल्नुभयो। यो कदम सजिलो छैन। मैले अघि पनि भनेँ, उहाँहरू चाहिँ विद्यार्थी हुनुहुन्छ, उहाँहरू अध्ययनरत, उहाँहरूसँग कुनै आय स्रोत छैन, उहाँहरूसँग कुनै जिन्दाक छैन, उहाँहरूलाई कुनै दाता छैन। तै पनि यत्रो साहस बोक्नु, यत्रो सोच बोक्नु भनेको त म चाहिँ उहाँहरूलाई सम्मान गर्छु। त्यही भएर मैले अस्ति पनि भनेँ भाइहरूलाई, कुनै पनि कार्यमा चाहिँ मैले गर्नु सक्ने काम छ भने मलाई भन, म गर्छु भनेर मैले उहाँहरूलाई नि अस्ति भनेँ। त्यो भन्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ म नाम पाउँछ या मलाई ठाउँ पाउँछ या मलाई केही उहाँले केही गरिदिन्छ भन्ने कुरा होइन। मलाई ठाउँ पाउनुको लागि म जहाँ पनि जान सक्छु, जे पनि गर्न सक्छु। तर उहाँहरूले जुन प्रकारको त्यो इच्छा, जुन प्रकारको एउटा सोच, महान सोच बोक्नुहुन्छ, त्यो सोच चाहिँ साँच्चीकै, के भन्छ, अतुलनीय छ। त्यो एकदमै, त्यो जो पायो त्यसले त्यस्तो खालको सोच बोक्नु सक्दैन भन्छु म। किनभने म पनि त्यही विद्यार्थी हुँदै आएको। जब म उहाँहरूको क्लासको लेभलमा हुन्थ्यो, त्यस्तो सोच त मेरो एक सेकेन्ड पनि आएन। त्यो बेलामा त्यस्तो सोच आएको भए सायद म आज अर्कै ठाउँमा हुन्थ्यो होला। तर त्यो सोच आएन मेरोमा। तर उहाँहरूले त्यो सोच बोक्नुभयो, त्यो सोचलाई म हृदयदेखि नै सम्मान गर्छु र उहाँहरूलाई जति बेला पनि मैले सक्ने कुराहरू सहयोग गर्ने मैले उहाँहरूलाई अस्ति पनि बाचा गरेको छु। त्यही प्रकारले म गर्ने नै छु। तपाईँहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, दुई हात जोडेर, यहाँहरूले यहाँ जुन भाइहरूले गरेको, जुन हाम्रो बोधिचार्य फाउन्डेसनको परिवारले जुन सपना, जुन कोसिस गरिरहनु भएको छ, त्यसमा यहाँहरूको आफ्नो स्थानीय सरकारद्वारा या यहाँहरूको आफ्नो व्यक्तिगत तर्फबाट पनि स्वयंसेवक रूपले हुन्छ या कुन प्रकारले हुन्छ, त्यसलाई चाहिँ सहजीकरण गरिदिनु हुन र सहयोग गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँको स्थानीय सरकारलाई, यहाँको प्रदेशलाई र यहाँको सम्पूर्ण अब यो जो जेसँग सम्बन्ध छ, उहाँहरू सबैले चाहिँ यो सहजीकरणका निम्ति चाहिँ म विनम्र अनुरोध गर्दै अनि मेरो आजको भनाइ पनि यहीँ अन्त गर्छु। यहाँहरू तपाईँहरूसँग यस सम्बन्धित केही प्रश्नहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुनेछ। म प्रयास गर्छु तपाईँहरूको चित्त बुझाउने या प्रश्न दिने।